हेलो एभ्रिवान, आज चाहिँ हामी जाँदैछौँ यति धेरै सुन्दर अनि पिसफुल ठाउँमा है साथीहरू। यो चाहिँ रहेको छ बुढानीलकण्ठ शिवपुरी नेसनल पार्क। हेर्नु न साथीहरू, हामी चाहिँ 1 बजीबाट रेडी भएको नि त, तर 4 बज्दा पनि पानी नै रोकिएन। त्यही भएर हामी चाहिँ लाग्यौँ है साथीहरू। बुनु र म चाहिँ अगाडि अगाडि गएर टिकट लिनु पर्यो भनेको त हेर्नु न साथीहरू, टिकट त पुरै 4 बजीसम्म मात्र रहेछ, बन्द भइसकेको। त्यही भएर नानाहरू नि आइपुग्नु भएछ। हेर्नु न साथीहरू, यति धेरै झन् साह्रो ठुलो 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 पानी पऱ्यो के साथीहरू। अनि हाम्रो रहर भन्ने कुराहरूलाई चाहिँ कसैले पनि छेक्न सक्दैन है साथीहरू, हुरी बतास पानी झरी है। अनि यहाँ केटाकेटीहरूसँग चाहिँ हामी आएको थियौँ है साथीहरू। अनि अब के गर्ने, हाम्रो निनीहरूको नानाहरू बस्नु भएदेखि चाहिँ नजिकै रहेछ के, 15-20 मिनटको राइडपछि चाहिँ यो झरना चाहिँ आइपुग्ने रहेछ है साथीहरू। के गर्नु अब, भित्र छिर्नु नपाए नि अब बाहिर बाहिरै भए पनि यसो फोटो भिडियो त लिनै पर्यो भनेर हामी तिनजना चाहिँ माथितिर निक्ल्यौँ के यसो झरनामा। यता चाहिँ जान पाउँदो रहेछ, उँभो चाहिँ बन्द रहेछ, टिकट बिना चाहिँ काहीँ पनि छिर्नु नदिने रहेछ कि। त्यही भएर हामी चाहिँ यतातिर भए पनि यसो अलिअलि फोटो भिडियो रिल्सहरू चाहिँ बनाउनै पर्यो है साथीहरू भनेर चाहिँ हामी चाहिँ लाग्यौँ। अनि म चाहिँ हेर्नु न साथीहरू, मलाई चाहिँ एकदमै यो पानी अनि शान्त वातावरणहरू चाहिँ एकदमै मनपर्छ क्या साथीहरू। अनि हल्का हामी चाहिँ भिडियो रिल्सहरू पनि बनायौँ। अनि हामी तिनजना मात्रै के, अब नानाहरू चाहिँ तलै बसिराख्नु भयो। अनि तिनजना चाहिँ अब यसो पछि चाहिँ अब को कहाँ को कहाँ पुगिन्छ नि त, अनि त्यही भएर यसो मेमोरी पनि हुन्छ है साथीहरू। अनि पछि यसो बुढेसकालतिर पनि हेर्न मिल्छ नि त। त्यही भएर हामी चाहिँ फेरि लिन्ता र म चाहिँ एकदमै बेस्ट फ्रेन्ड हो क्या साथीहरू। सानैदेखि सँगसँगै हुर्क्यौँ, सँगसँगै पढ्यौँ है। अनि अहिले चाहिँ आफ्नो आफ्नो कार्यव्यस्तताको कारणले कहिले कहाँ कहिले कहाँ के, धेरै पछि झन्डै 1 इयर पछि हाम्रो भेट भएको होला है। अब एउटै ठाउँमा एउटै उयोमा बसेर पनि भेट चाहिँ कम कम हुन्छ नि त। अनि त्यही हो। अनि आज चाहिँ फेरि हामी चाहिँ घर पनि आइसक्यौँ है, रात पनि परिसकेको थियो। अनि अरू भिडियो त मैले लिइ नै बिर्सेछु साथीहरू। अनि यो चाहिँ हाम्रो भेटघाट कार्यक्रम रहेको थियो है साथीहरू। हेर्नु न, हाम्रो फ्यामिली पनि हामी यति धेरै छौँ है। अनि त्यही हो। अनि म चाहिँ अब नानाले चाहिँ भिडियो लिऊ न भन्दै हुनुहुन्थ्यो है। अनि म चाहिँ जहिले पनि खाइसकेपछि मेरो बानी छ है भिडियो खिच्ने, अनि के गर्नु साथीहरू, बिर्सिहाल्छु कि। त्यही हो। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो है साथीहरू। घुमघाम पनि भयो, अनि यता बेलुकाखेरि रमाइलो पनि गऱ्यौँ। अनि त्यही हो साथीहरू, अनि सबैजनासँग भेटघाट पनि भयो है, रमाइलो पनि गऱ्यौँ। त्यही हो। अनि आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो है साथीहरू।